ब्रेकिङ न्युज साथीहरू, सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञमा सरुवा गर्ने नेपाल सरकारको निर्णय बदर गर्दै प्राधिकरणको प्रमुखमा पुनः बहाल गर्न परमादेश जारी गरेको छ। यसलाई भन्छ ओली देउवाको सरकार ढल्यो, सत्ता ढलेको छैन। रविमाथि प्रतिशोध साधेको देख्दैन सर्वोच्च अदालतले। अस्ति नै कुलमानमाथि प्रतिशोध साधेर उहाँलाई हटाउनु भयो, त्यो देख्दैन सर्वोच्च अदालतले। यही सब गतिविधिले गर्दा हिजो सर्वोच्च अदालत जलेको हो। तर अब हामी धेरै बोल्नु हुँदैन, हामी धेरै बोल्यो भने अदालतको मानहानि हुन पुग्छ। जागौ नेपाली जनता, के जागौ, यो व्यवस्था र यो संविधान उठाएर फालौ। यो व्यवस्था र यो संविधान नफालेसम्म केही पनि हुनेवाला छैन यो देशमा। अब हेर्दै जानु, यही सर्वोच्च अदालतले केही दिनपछि फेरि सुशीला कार्की नेतृत्वको सरकारलाई उचालेर फाल्न पनि बेर छैन। फालेर फेरि त्यही पुरानालाई पुनः स्थापना गर्नेछ। त्यसमा आश्चर्य मान्नु पर्दैन हामी नेपाली जनताले, किनभने प्रत्येक सरकारी निकायमा भनेको सर्वोच्च अदालतदेखि एउटा पिउनसम्म पनि सबै पार्टीका झोले हुन्, त्यही एमाले, काङ्ग्रेस र माओवादीका। त्यही भएर उनीहरूले जहाँ गए पनि जे भए पनि फैसला चाहिँ उनीहरूको पक्षमा नै आउनेछ। अब जेनजीका अगुवाहरू नै पार्टीका झोले भइसकेपछि के गर्ने? सुदन गुरुङ अब रविको झोले भए, उता चाहिँ मिराज ढुङ्गाना लगायतकाले चाहिँ आफै पार्टी खोल्नतिर लागे, अनि 75-76 जना जेनजी भाइ बहिनीहरू यत्तिकै बलिदान दियो यही 84को चुनावलाई 82मा गराउनलाई।